Welcome to Bull House Investment everyone. र आजको भिडियोमा हामी सबै सेक्टरहरूको बारेमा कुरा गर्नेछौँ है त। Commercial bank, finance sector, investment, hotel and tourism, manufacturing, other sector, hydro power sector, trading sector, non life insurance, life insurance, development bank, micro finance लगायत इच एन्ड एभ्री सेक्टरको बारेमा आजको भिडियोमा हामी डिटेलली कुरा गर्नेछौँ। र मार्केटको बारेमा हामीले हिजो नै एभ्री टाइम फ्रेममा लगभग 2 मिनट जति त्यसकै बारेमा डिस्कस गरेका छौँ होइन। अस्ति पनि मार्केटकै कुरा भयो। सो आज चाहिँ हामी सबै सेक्टरहरू हेरौँ र त्यसपछि हजुरहरूको स्टक क्वेरिजहरू के के छन् त्यसको बारेमा हामी आज डिस्कस गरौँ है त। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यहाँ चाहिँ हाम्रो फ्री वाट्सएपमा चाहिँ एउटा क्लासको ग्रुप भनेर छ, यो चाहिँ डेमो ग्रुप हो होइन। यसमा चाहिँ हामीले डेमो दिन्छौँ, पर्सि 2 दिनको डेमो हुन्छ है। सो सबैजनाले चाहिँ यो क्लासको जुन हाम्रो यो ग्रुप छ यो चाहिँ वाट्सएपमा छ होइन। सबैजनाले टेलिग्रामभन्दा वाट्सएपमा बनाइदिनु भन्नुभएको भएर वाट्सएपमा हामीले ग्रुप बनाएका छौँ। यसमा क्लासको डेमो हुन्छ, त्यसपछि अनलाइन क्लासेसहरूको बारेमा त्यो डेमो सकिसकेपछि कहिलेबाट स्टार्ट हुन्छ भन्ने कुराहरू पनि हामी हजुरहरूलाई भनि नै हाल्छौँ। सो वाट्सएपको लिङ्क यहाँनिर छ क्लासको लागि, हजुरहरूले चाहिँ यो लिङ्कमा क्लिक गरेर चाहिँ यहाँनिर जोइन गर्नुहोला। त्यसपछि आफ्टर फ्यु डेज हामीले लिङ्क जुन जुममा हाम्रो क्लास हुनेवाला छ, इन्टरेक्सन्सहरू हुन्छ, स्टकको बारेमा कुरा हुन्छ, के के हुन्छ सबै नै हामी यहाँनिर डिस्कस गरौँला। त्यसपछि फर्दर मोर अगाडि बढ्न सकिन्छ है त। र यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप छ। इन्स्टाग्राममा हजुरहरूले हामीलाई टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ, बुल हाउस इन्भेस्टमेन्ट नै भनेर छ टिकटकमा होइन। रिसेन्ट टाइममा हामी टिकटकमा अलिकति एक्टिभ नै छौँ, हजुरहरूले हेरिरहनु भएको होला होइन। हिजो हामीले हाइएस्ट इपिएस भएको हाइड्रो पावरहरू कुन कुन छ टप 5वटा, त्योभन्दा पछि डिजिटल करेन्सी होइन, त्यसपछि ब्याङ्कहरूको बारेमा अब कुन चाहिँ सर्ट भिडियो हजुरहरूलाई चाहिएको छ त्यो पनि यहाँ युट्युबमा कमेन्ट गर्नु होला, हामी त्यही अनुसारको भिडियोहरू चाहिँ बनाउनेछौँ है त। र अरू केही पनि हजुरहरूको क्वेरिजहरू छ भने यहाँनिर चाहिँ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हजुरहरूको के के क्वेरिज छ हामी सबैको बारेमा डिस्कस गर्ने नै छौँ। र यो चाहिँ वाट्सएपको लिङ्क भयो क्लासको लागि होइन। सबैजनाले मेसेज गरेर क्लासको लिङ्क सेन्ड गरिदिनु भनिरहनु भएको छ यहाँनिर है। जो जो नयाँ हुनुहुन्छ ठ्याक्क हाम्रो यो डिस्क्रिप्सन्समा जस्तै के हुन्छ भन्दा तपाईँ यदि डेस्कटपबाट चलाइरहनु भएको छ भने हो यहाँनिर मोरमा क्लिक गर्नु, मोरमा क्लिक गरिसकेपछि वाट्सएप लिङ्क फर क्लास भनेर लेखेको छ, अनि यहाँनिर क्लिक गर्नु, त्यसपछि जोइन च्याट गर्नु, हजुरहरू जोइन हुनुहुन्छ है त। त्यसपछि अरू फर्दर मोर के के हुन्छ तिनीहरू हामी डिस्कस गरौँला। र यो चाहिँ हाम्रो टिकटकको आइडी हो, टिकटकमा पनि बुल हाउस इन्भेस्टमेन्ट नै भनेर छ, हजुरहरूले हामीलाई फलो पनि गर्न सक्नुहुन्छ है त। ल अब हजुरहरूको स्टक क्वेरिजभन्दा अगाडि हामी सेक्टर वाइज लागौँ है। ल ब्याङ्किङ सेक्टरमा के छ, कमर्सियल ब्याङ्कतिर हामी जाउँ। ल कमर्सियल ब्याङ्कमा के छ त, सर्ट टर्म ट्रेडिङ पर्सपेक्टिभबाट बेटर आउटपुट बेटर आउटकमहरूको लागि त्यस्तो पोसिबल चान्सेसहरू देखिएको छैन, जुन हामीले पनि देखिरहेको छ होइन। अब यो लेभलको जुन सपोर्ट थियो त्यो सपोर्टलाई नै ब्रेक गरेर अलिकति तलतिर आएको छ भनेपछि अब नेक्स्ट एडिसन्सको लागि यदि 1200को रिजनतिर आउँछ भने हामीले हेर्न सकिन्छ, होइन भने आफ्टर यो लेभलको ब्रेकआउट है, एक लेभलको एकुमुलेसन भइसकेको छ भने अब फर्दर मोर एडिसन्सको लागि कि त एभ्री मन्थ होइन कुनै स्टकमा एसआइपी गरिरहनु भएको छ भने ठिकै छ, होइन म ट्रेडर पर्सपेक्टिभबाटै हेरिराखेको छु, एभ्री मन्थ चाहिँ म होइन एड गर्छु मेरो स्टकहरू भन्ने छ भने छुट्टै कुरा, होइन भने सर्ट टर्म ट्रेडिङ पर्सपेक्टिभबाट you should weight भनेर देखाइराखेको छ कमर्सियल ब्याङ्कले पनि है। Last trading day Siddhartha bank र कुमारी ब्याङ्कमा हामीले सानो इन्क्रिमेन्ट पाएको थियौँ। सबैभन्दा ठुलो फल एसबिआई ब्याङ्कमा थियो 1.56, NIC Asia 1.35, Laxmi Sunrise 1.21 र स्ट्यान्डर्ड चार्टरमा 1.14 पर्सेन्टेजको हामीले ओभरअल ड्रप पाएका छौँ है। अर्को छ हामीसँग फाइनेन्स सेक्टर। फाइनेन्स सेक्टरमा पनि के छ त, फाइनेन्समा कुनै पनि भोल्युम आइराखेको छैन, एकदमै ड्राई छ भोल्युम। जम्मा जम्मी कति छ, 17 करोडको भोल्युम आइराखेको छ होइन। यो भोल्युम चाहिँ केही नहुँदा पनि हामीले 25 CR प्लसको ट्रेडिङ भोल्युम आएर यो जुन रेसिस्टेन्स लेभल छ माइनर, यसलाई ब्रेक गर्छ भने त्यसपछि बरु स्टपलस राखेर बाइङको लागि हेर्दाखेरि बेटर, होइन भने अहिलेको लागि चाहिँ फाइनेन्स सेक्टरमा एकदमै बेस्ट खाले पोजिसन्स चाहिँ हामीले देखेका छैनौँ। सो you can weight भनेर देखाइराखेको छ ओभरअल फाइनेन्स सेक्टर हामीले हेर्छौँ भने सर्ट टर्म ट्रेडरको पर्सपेक्टिभबाट है। र अलिकति अब कन्फर्मेसन्सकै कुरा गर्ने हो, एउटा ट्रेन्ड लाइनकै ब्रेकआउटको कुरा गर्ने हो भने पनि यो जुन एउटा बेरिस ट्रेन्ड आइराखेको छ, साइडवेज मोमेन्टम दिँदै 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 बेरिस क्यारेक्टर देखाइराखेको छ फाइनेन्स सेक्टरले, यो क्यारेक्टर जुन छ यसलाई चाहिँ बुलिस क्यारेक्टरमा कन्भर्ट हुन दिनु, एउटा ब्रेक होइन, त्यसपछिको रिट्रेसमेन्ट, त्यसपछि यो हाईलाई ब्रेक गर्छ भने you can add होइन। त्यस्तो देखिँदैन भने चाहिँ अहिलेको लागि फाइनेन्समा पनि त्यति गुड चान्स चाहिँ मैले देखेको छैन है त। अब फाइनेन्सको हामीले कुरा गर्ने भने जानकी फाइनेन्स 2.64 पर्सेन्टेजको ड्रपमा बन्द भयो, नेपाल फाइनेन्स 1.96, एसआइएफसीमा 1.75 है। अर्को छ हामीसँग इन्भेस्टमेन्ट सेक्टर। ल इन्भेस्टमेन्ट सेक्टरमा के छ? अब इन्भेस्टमेन्ट सेक्टरमा भनेको एनआरएन छ, सिएचडिसी डिफ्रेन्ट वेमा छ होइन, निफ्रा अनि हाम्रो एचआइडिसिएल डिफ्रेन्ट वेमा छ, अब इएनएल सिआइटी जस्ता स्टकहरू डिफ्रेन्ट वेमा छ। भनेपछि अहिलेको प्रेजेन्ट कन्डिसन्समा भोल्युम राम्रै देखिन्छ, किनभने होइन एनआरएन सिएचडिसी जस्तो स्टकहरूको भोल्युम रिसेन्टली राम्रो छ, एचआइडिसिएल निफ्राहरूको पनि राम्रो छ। टप 10 गेनर्स सरी टप 10 टर्नओभरमै हामीले देखिराखेको छौँ। जस्तै यहाँ हेर्ने भने पनि होइन कुन कुन छ, एनआरएन देखिन्छ, एचआइडिसिएलको प्रमोटर पनि आइराखेको देखिन्छ, जे होस् राम्रै ओभरअल भोल्युम आइराखेको देखिन्छ। अहिलेको प्रेजेन्ट कन्डिसन्समा नर्मल छ। अब टेक्निकल पोजिसन्स हेर्ने भने त्यस्तो बाइङको लागि बेस्ट अपर्च्युनिटी हो है भन्ने खालको चाहिँ सिचुएसन छैन, किनभने यो लेभललाई ब्रेक गर्न सकिराखेको छैन इन्भेस्टमेन्ट सेक्टरले। यो लेभललाई ब्रेक गरिसकेपछि चाहिँ एउटा बेस्ट अपर्च्युनिटी आयो, अब हामीले होइन फर्दर मोर एडनको लागि पनि सोच्न सकिन्छ है भन्ने खालको पर्सपेक्टिभबाट इन्भेस्टमेन्ट सेक्टरमा हेर्न मिल्छ। यो नहुने बेलासम्म चाहिँ इन्डिभिजुअल स्टक फोकस गर्ने, जस्तै होइन एनआरएनको फ्लक्चुएसन डिफ्रेन्ट देखिन्छ, सिएचडिसीमा डिफ्रेन्ट छ, निफ्रा र ह्याथवेको सेटअप अलिकति डिफ्रेन्ट छ, सो निफ्रा र एचआइडिसिएलको डिफ्रेन्ट छ होइन, ह्याथवेहरूको डिफ्रेन्ट छ। त्यसरी इन्डिभिजुअलमा हेर्दा राम्रो। एज अ होल इन्भेस्टमेन्ट सेक्टरलाई नै हेरेर कसैले होइन यो चार्ट हेर्दैमा चाहिँ अब किनौँ जस्तो छ त छैन नि त होइन। अब मेजर सप्लाई जोनमा छ ओभरअल सेक्टर हेर्ने भने, सो यो सप्लाईको जोन ब्रेक गरेपछि इन्भेस्टमेन्टमा अझै राम्रो ऱ्यालीहरू आउन सक्छ। यो नहुँदासम्म चाहिँ इन्डिभिजुअल स्टक फोकस गर्दा बेटर देखिन्छ इन्भेस्टमेन्टमा पनि है। अब लास्ट ट्रेडिङ डेको कुरा गर्ने हो भने ओभरअल इन्भेस्टमेन्ट सेक्टर 0.11 पर्सेन्टेजको ड्रपमा छ भने एनआरएनले चाहिँ 2.56 पर्सेन्टेजको इन्क्रिमेन्ट देखाएको छ है त। सो त्यही भएर डिफ्रेन्ट नै प्ले छ, डिफ्रेन्टली नै एक्ट गर्दा बेटर देखिन्छ यसमा पनि। अर्को छ हाम्रो होटल एन्ड टुरिज्म है। ल hotel and tourism sector start गर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई वाट्सएप, भाइबर, टेलिग्राम जुनसुकै प्लेटफर्ममा पनि 9813970059मा कन्ट्याक्ट गर्न सक्नुहुनेछ है। मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ होइन। क्लासेसको लागि पनि यहीमा सम्पर्क गर्न सक्नुहुन्छ, हाम्रो फिजिकल क्लासेसहरू पनि हुन्छ होइन। अब त्यसको लागि हजुरहरूले चाहिँ अब भोलि सन्डेबाट आफै आएर यहाँनिर हाम्रो अफिस अनामनगरमा बुझ्न पनि सक्नुहुन्छ होइन। विभिन्न अरू कामहरू पनि हुन्छ, हामीले जस अपर्च्युनिटीहरू दिइराखेको हुन्छौँ, त्यो चाहिँ हामीले ग्रुपहरूमै अनाउन्स गर्छौँ। हाम्रो जुन जुन ग्रुप छ अघि मैले मेन्सन गरेको होइन, यहाँनिर हजुरहरू जोइन गर्न सक्नुहुन्छ अरू अरू अपर्च्युनिटीको लागि। त्यसपछि चाहिँ मजाले अफिसमा आएर त्यो इन्भेस्टमेन्ट अपर्च्युनिटीहरूको बारेमा बुझेर मजाले हामी कुरा पनि गर्न सकिन्छ है त। सो यो नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, फर पेड ग्रुप भनेर मेसेज गर्नु होला यदि ग्रुपको लागि इन्ट्रेस्टेडहरू हुनुहुन्छ भने है त। ल अब होटल एन्ड टुरिज्ममा के छ, कुनै पनि अब अहिलेसम्म हेरेको ओभरअल हामीले सेक्टरको कुरा गर्ने भने सर्ट टर्म ट्रेडिङको पर्सपेक्टिभबाट त्यस्तो होइन बाइङको लागि चाहिँ अब एकदमै एग्रेसिभली हामी बाई गर्नुपर्छ है, भोल्युमले एकदमै गुड इन्डिकेसन दिएको छ भन्ने छैन नि त होइन। एउटा सार्प मोमेन्टम भोल्युम त्यसपछि पुरै नै ड्राई भइराखेको छ भनेपछि एकदमै सार्प भोल्युम पनि छैन, एउटा सपोर्टको एरियामा छ, यो सपोर्टलाई ब्रेक गर्ने हो भने फेरि अर्को मेजर सपोर्टतिर आएर मात्रै अड्किने जस्तो देखिन्छ हो। यो कारणले चाहिँ हामीले कन्फर्मेसन्स कुर्दाखेरि बेटर। 6520को लेभलको ब्रेकआउट हुन्छ भने we can expect good rally होइन। त्यसपछि हामीले फर्दर मोर सर्ट टर्म ट्रेडिङको लागि चाहिँ अब यो हाईतिर जान्छ है बजार भनेर हेर्नु पऱ्यो होटल एन्ड टुरिज्मको, होइन भने अहिलेको लागि नर्मल मोमेन्टम चाहिँ you can weight जस्तो देखिन्छ है त। अब हाम्रो लास्ट ट्रेडिङ डेको कुरा गर्ने भने कालिन्चोकमा हामीले अलिअलि मोमेन्टम 1.64 पर्सेन्टेजको इन्क्रिमेन्ट थियो। सबैभन्दा ठुलो फल टिआरएसमा थियो है, 3.77 पर्सेन्टेजको हामीले फल पाएका थियौँ। अर्को छ manufacturing and processing. Manufacturing and processing पनि नर्मल छ है। अब इन्डिभिजुअल स्टकको पर्फर्मेन्स डिफ्रेन्ट छ फेरि, जस्तै म्यानुफ्याक्चरिङबाट सर्वोत्तमको चार्ट अलिकति डिफ्रेन्ट होला यो ओभरअल सेक्टर नै भन्दा पनि होइन। अब त्यसपछि बिएनटीको डिफ्रेन्ट होला, अनि त्यही अनुसार होइन हामीले हेर्ने भने अब शिवमहरूको सोनाहरूको सिमिलर होला, एचडिएलको अलिकति डिफ्रेन्ट होला, डिफ्रेन्ट डिफ्रेन्ट नै छ चार्ट प्याटर्न। सो अब ट्रेडर हो भने इन्डिभिजुअल स्टक फोकस गर्नु, होइन भने चार्टमा ओभरअल 7350को ओभरअल ब्रेकआउट होस्, त्यसपछि सर्ट टर्म ट्रेडिङको लागि हेर्दा बेटर हुन सक्ला। Last trading day Sarvottam cements 2 पर्सेन्टेजले घट्यो, सोना 1 पर्सेन्टेज, शिवममा 0.84 पर्सेन्टेजको ड्रप देखिएको छ है त। अर्को छ अदर सेक्टर, एकदमै ट्रेन्डिङ सेक्टर है। रिसेन्ट टाइमको जुन यो मिड क्याप लार्ज क्याप स्टकहरूको मोमेन्टम आयो, योभन्दा अगाडि एकदमै राम्रो मुभ दिएको एचआरएल एनआरआइसी रहेको सेक्टर भनेको अदर सेक्टर नै हो। अब मेजर सपोर्टको एरियामा आएको छ है, बाई गर्ने ठाउँ चाहिँ हो रिस्क लिएर अलिकति होइन। अनि कस्तो मान्छेले बाई गर्ने भने एकदमै क्विक स्टपलस ट्रेडरले होइन। अब एकदमै रिस्क फेजमै आएर मैले किनेको छु, एनी टाइम स्टपलस पनि मैले हन्ट गर्नुपर्छ। फ्लक्चुएसनमा 2450तिरको चाहिँ मेरो इनिसियल टार्गेट हो, त्यो लेभलमा चाहिँ मार्केटले रिजेक्सन फेस गर्छ भने मैले एक्जिट पनि लिन सक्नुपर्छ भन्ने माइन्डसेट छ भने you can entry होइन, you can enter. त्यस्तो नहुँदासम्म चाहिँ you should weight भनेरै देखिन्छ अदर सेक्टरमा पनि। लास्ट ट्रेडिङ डे एनडब्लुसिएल जम्मा 2 रुपियाँ सरी 5 रुपियाँले बढेको थियो, एनआरएममा फल छ 1.64, एनटिसीमा 1.56%, एमकेसिएलमा पनि 1.44%को हामीले फल चाहिँ पाएका छौँ है त। अर्को छ हामीसँग हाइड्रो पावर है। हाइड्रो पावरमा के छ त रिसेन्ट टाइमको मोमेन्टम? ओके, हाइड्रो पावरमा पनि अहिले रिसेन्टली लो क्याप चलेको छैन, मिड क्याप लार्ज क्यापहरूमा एकदमै राम्रो होइन। एनजिपिएल भयो होइन, एसपिपिएलमा पनि ठिकै छ, युएमएचएलमा पनि ठिकै छ, एसएचपिसीमा पनि ठिकै देखिएको छ, युपिसिएलमा पनि ठिकै देखिएको छ। जस ओभरअल मोमेन्टम राधीमा पनि ठिकै देखिएको छ, राम्रै मोमेन्टम क्याप्चर गर्दै अगाडि बढिराखेको छ लिमिटेड स्टकहरू होइन। सो अब हाइड्रो पावरमा पनि सिमिलरै भन्न चाहन्छु म त है। 3570को रिजन है, यो रिजन आसपास छ नि जुन, यसलाई ब्रेक गरेर सस्टेन गर्छ भने 3700को नेक्स्ट टार्गेट राखेर हामीले इन्ट्रीको लागि पनि हेर्न सकिन्छ। तर हाइड्रो पावरमा चाहिँ के याद गर्नु भन्दा अहिले मार्केट अलिकति ड्राईमा एउटा साइडवेज मोमेन्टम बस्दै लोवर रिजन ड्र्याग भइराखेको बेला चाहिँ मेजरली है टप 10 टर्नओभरमा परिराखेको स्टकहरू कुन कुन छ होइन, त्यसमा एकुमुलेट भइराखेको छ कि डिस्ट्रिब्युसन भइराखेको छ, नर्मली त्यति मात्रै हेर्नु, टप 10 हाइड्रो पावर मात्रै ट्र्याक गर्दा पनि हुन्छ है। जस्तै यहाँबाट कति छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा त हाइड्रो पावर नै छ 10वटा मध्ये भनेपछि टप 20सम्म हेरेर त्यहाँबाट 10-15वटा हाइड्रो पावर हेर्ने, त्यसको टप होल्डिङहरू के के छ, एकुमुलेसन के छ, डिस्ट्रिब्युसन के छ, रिसेन्टली भर्खरै बढ्न थालिराखेको छ कि डम्प भइराखेको छ कि, त्यति मात्रै हेरेर ट्रेड गर्दाखेरि चाहिँ हजुरले अलिकति बेटर आउटपुट चाहिँ पाउनुहुन्छ होला। सो do some research अनि त्यसपछि लागि पर्दा बेटर आउटकमै दिन सक्छ हाइड्रो पावरले पनि है त। लास्ट ट्रेडिङ डे एसपिडिएलमा 8.3%को इन्क्रिमेन्ट पाएका थियौँ हामीले, रिद्धिमा 7%, एचपिपिएलमा 7, हिमालयन ऊर्जा 5.3, बिपिसिएलमा 4% लगायतको हामीले राइज पाएको थियौँ। सबैभन्दा ठुलो फल बिइडिसीमा थियो है, नेगेटिभ 10% थियो, एमसिएचएलमा 2.97, एमकेएचसीमा 2.21, बिएचपिएलमा 2.14%को हामीले फल पाएका थियौँ। अर्को छ हामीसँग ट्रेडिङ सेक्टर है। अब ट्रेडिङ सेक्टरमा त अब त्यस्तो केही नै छैन, बिबिसीको मोमेन्टम अनुसार छ। लास्ट ट्रेडिङ डे त बिबिसी एसटिसी दुईटै स्टकहरू बढेको थियो, त्यही भएर अलिकति ग्रिनमा क्लोज दिएको छ ट्रेडिङ सेक्टरले पनि। मोमेन्टम नर्मल छ, ब्रेकआउट पछिको टेस्ट देखिन्छ। 4700को रिजनतिर फ्लक्चुएट गर्दाखेरि चाहिँ ब्रेकआउट हुँदैन भने अलिकति बुकिङको लागि हेर्न सकिन्छ सर्ट टर्म ट्रेडरहरूले होइन। अब दुईवटा स्टक मात्रै छ, इन्डिभिजुअल स्टक नै फोकस गर्दा बेटर रिजल्ट आउला यो सेक्टरमा चाहिँ होइन। अहिलेको लागि चाहिँ नियरेस्ट रेसिस्टेन्स 4750 टु 4850 को छ भनेर हामीले ट्रेडिङ सेक्टरमा भन्न मिल्छ है त। अर्को छ हामीसँग नन लाइफ इन्सुरेन्स। ल, नन लाइफमा के छ त? नन लाइफ पनि एउटा प्यारलल वेमा तल आइराखेको जस्तो देखियो है। ल, यो वेमा नै आइराखेको छ, अहिले अलिकति सपोर्ट लिँदै गसिराखेको छ, साइडवेज मोमेन्टम क्रिएट भएको छ। अब सर्ट टर्म ट्रेडरको पर्सपेक्टिभबाट हेर्ने भने त्यस्तो गुड पर्सपेक्टिभ देखिँदैन होइन, त्यस्तो बुलिस पर्सपेक्टिभ देखिँदैन। कसैले मिड टर्मको लागि हेर्दै हुनुहुन्छ भने अब के गर्नु पर्यो, 11,500देखि 500 लगभग 800 है, 11,500देखि 11,800को रिजन बिलो चाहिँ तपाईँहरूले एकुमुलेसन जोन 1 सेट गर्न सक्नुहुन्छ यो सेक्टरमा है त। र लोवर रिजनबाट के छ त, ट्रेन्ड लाइनलाई पनि एकचोटि हामीले ध्यान दिउँ होइन, ठ्याक्कै सपोर्टमा आएको रहेछ लगभग है, ठ्याक्कै सपोर्टको एरियामा छ, साइडवेज मोमेन्टममा देखिन्छ। सो यो लेभलबाट केही सामान्य बाउन्सहरू दिएर 12,700को रिजनको ब्रेकआउट दिन्छ भने अलिकति बाइङको लागि सोच्न सकिन्छ। त्यस्तो देखिँदैन, जो जो चाहिँ 100% नै क्यास इन्जोय गरेर बस्नुभएको छ होइन, जो जसलाई चाहिँ क्यास म्यानेज गर्नुपर्ने छ तपाईँहरूले चाहिँ यस्तो अवस्थामा राइजमा क्यास म्यानेज पनि गर्न चाहिँ सक्नुहुन्छ नन लाइफ इन्सुरेन्समा है त। ल, नन लाइफ इन्सुरेन्सको लास्ट ट्रेडिङ डेको कुरा गर्ने भने एनएमआइसीमा 10%, आइजिआईको कुरा गर्नुहुन्छ भने अलिकति इन्क्रिमेन्ट, एनआइएलमा एनआइएल एनआइसिएलमा पनि सानो इन्क्रिमेन्ट थियो। सबैभन्दा ठुलो फल एसएलआइसिओमा 2.65%को फल थियो, पिआरआइएनमा 1.28, एनएलजीको कुरा गर्ने भने 1.22%को हामीले फल पाएका छौँ है त। अब लाइफ इन्सुरेन्सको कुरा गरौँ हामी नन लाइफ पछि। ल, लाइफ इन्सुरेन्सको चाहिँ अलिकति फरक रहेछ है, कम्प्लिट साइडवेज मोमेन्टममा देखिएको रहेछ। नन लाइफ इन्सुरेन्सको चार्टभन्दा अलिकति सेफ चाहिँ देखिन्छ है, एकुमुलेसन जोन 1मा छ। If someone is looking mid term इन्भेस्टमेन्टको लागि एकुमुलेट गर्न मिल्छ आफूलाई मन लागेको स्टकहरू होइन। लाइफ इन्सुरेन्समा पनि गुड गुड स्टकहरू छ, 15देखि 30%सम्म डिभिडेन्ड दिने स्टकहरू छ, जुनले रिसेन्ट फिस्कल इयरमा पनि दिएको थियो डिभिडेन्डहरू होइन। सो हजुरहरूले चाहिँ त्यस्तो स्टकहरूमा चाहिँ प्रफिट पार्किङको लागि अर मिड टर्म एकुमुलेसन्सको लागि लाइफ इन्सुरेन्समा पनि आँखा लाउन चाहिँ मिल्छ। सो लाइफ इन्सुरेन्सको पोजिसन्स चाहिँ मिड टर्म पर्सपेक्टिभबाट हेर्ने मान्छेको लागि होइन बाई जोन 1 हो भनेर हामीले मेन्सन गर्न मिल्छ लाइफ इन्सुरेन्सलाई। लास्ट ट्रेडिङ डे अब यो क्रेस्टमा त हामीले हेर्ने हो भने के छ, अब यसले त कन्टिन्यू 9.99 लगाइराखेको छ रिसेन्ट टाइमको आइपिओ होइन। अब त्यो बाहेक अरूको त्यस्तो ठुलो मोमेन्टम थिएन। सबैभन्दा ठुलो फल भनेको एनएलआइसिएलमा 1% प्लसको फल थियो। पिएमएलआई, सिएलआई, जिएमएलआई जस्ता स्टकहरूमा पनि हामीले फल चाहिँ पाएका थियौँ 1% प्लसको है त। अर्को छ हामीसँग डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्कमा के छ त? डेभलपमेन्ट ब्याङ्कको पनि फ्लक्चुएसन्सहरू नर्मल छ, त्यस्तो एकदमै बेस्ट होइन, एकदमै गुड अपर्च्युनिटी पनि होइन, एकदमै वर्स्ट कन्डिसन्स पनि होइन, योमा पनि सिमिलर छ। मैले हिजोको भिडियोमा पनि मेन्सन गरेको थिएँ है, जुन जुन डेभलपमेन्ट ब्याङ्कहरू 900को रेटभन्दा माथिल्लो रिजनमा छन् होइन, त्यस्तो स्टकलाई कस्तो मान्छेले हेर्ने, म एकदमै रिस्क लिन्छु, म any time stop loss use गर्न सक्छु, स्टपलस हन्ट हुने बित्तिकै भन्नुहुन्छ भने त्यस्तो ट्रेडरहरूले चाहिँ डेभलपमेन्ट ब्याङ्क मोर देन 900को लागि आँखा लाउन सकिन्छ। होइन म अलिकति सेफले गर्छु भन्नुहुन्छ भने अब मिड टर्मको लागि धेरै होइन, चार्ट यहाँ भए पनि कतिपय स्टक यो लेभलमा पनि देखिन्छ होइन। ओभरअल लोबाट हामीले हेर्ने भने जस्तै अब रिसेन्ट टाइमको हामी लोमा जाउँ, ल लोबाट यो रेन्ज कति छ 53% होइन। ल महालक्ष्मी कतिमा छ अहिले एकदम रिसेन्टको लोबाट, त्योभन्दा नि एकदम तल छ होला, उता 53% छ, यता 33 है। यो कतिमा छ हाम्रो ज्योति विकास ब्याङ्क, ज्योति विकास ब्याङ्क पनि सिमिलर जम्मा 29%मा छ होइन। अब कतिपय डेभलपमेन्ट ब्याङ्क छुट्टै फेजमा छन् होइन, जिबिबिएल चाहिँ सिमिलर फेजमै छ कि क्या होइन ओभरअल हाम्रो सेक्टर वाइज। ल यो चाहिँ 53मा रहेछ होइन। अब कुनै कुनै स्टकहरू हेरौँ है त, हामी कर्पोरेट हाम्रो कतिमा छ भनेर हेरौँ है त। ल रिसेन्ट टाइमको लोबाट हामीले ट्राई गर्ने हो भने कतिमा छ, 966% माथि छ, भनेको 2030 रुपियाँ माथि छ रिसेन्ट टाइमको लोबाट। जुन हामीले भर्खर होइन ज्योति विकासलाई हेऱ्यौँ, हाम्रो गरिमालाई हेऱ्यौँ होइन, तिनीहरू भनेको कहाँ छ म्याक्सिमममा भयो 60%सम्म अप छ, जुन भनेको सेक्टर वाइज हो। यस्तो यस्तो स्टकहरू होइन, सियुआरबिएल, जिआरडिबिएल, एनएबिबिसी, सिन्धु, सप्तकोशी, यस्ता यस्ता स्टकहरू हेर्नुहुन्छ भने स्ट्रिक्ट स्टपलस युज गरेर मात्रै हेर्नुहोला। अब जसले अलिकति फ्लेक्जिबल भएर मिड टर्मको लागि हेर्छु, अलिकति इन्भेस्ट पर्सपेक्टिभबाट हेर्छु भन्नुहुन्छ, लोवर रिजनको स्टकहरूलाई पनि हेर्न चाहिँ मिल्छ है त। ल डेभलपमेन्ट ब्याङ्कको कुरा भयो। अर्को अब माइक्रो फाइनेन्समा के छ हेरौँ। ल माइक्रो फाइनेन्समा पनि सर्ट टर्म ट्रेडरको लागि एकदमै बेस्ट स्पट चाहिँ स्टिल देखिएको छैन। अब सर्टेन टाइम चाहिँ कुर्न नै सकिन्छ जस्तो लाग्छ है, मैले ट्रेडरहरूको पर्सपेक्टिभबाट हेर्दा त्यस्तो बेटर पोजिसन चाहिँ छैन। अब प्रमोटर सेयर्सको कुरा गर्नुपर्दा एचआइडिसिएलको प्रमोटरमा 3.16%को इन्क्रिमेन्ट थियो, अरूमा हामीले त्यस्तो केही पनि गुड मोमेन्टमहरू चाहिँ पाएका छैनौँ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतिर लागौँ। ओभरअल सबै सेक्टरको बारेमा हामीले मेन्सन गरिहाल्यौँ होइन, कुन सेक्टरमा कस्तो स्ट्राटेजी लाएर चाहिँ अगाडि बढ्ने भनेर। र अब हजुरहरूको स्टक क्वेरिजहरू हेर्नुभन्दा अगाडि नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र यहाँ दिएको लिङ्क भनेको हाम्रो यो जुन वाट्सएप लिङ्क फर क्लास भनेको छ यो डेमो क्लासको लागि हो, यहाँनिर क्लिक गरेर हजुरहरूले जोइन गर्नु मिल्छ। अरू भनेको हाम्रो टिकटक छ है, रेगुलरली को कोले टिकटक चलाउनुहुन्छ मजाले फलो गर्न सक्नुहुन्छ है। टिकटकमा पनि हाम्रो बुल हाउस इन्भेस्टमेन्ट नै भनेर छ नाम चाहिँ है त। ल अब हामी स्टक क्वेरिजहरूतर्फ लागौँ, न्युएस्ट कमेन्ट्समा जाउँ हामी, त्यसपछि टप कमेन्ट्सबाट स्टार्ट गरौँ है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much. NMBMF जिबिएलबिएसको analysis and target भन्नुभएको छ। ल एनएमबिएमएफमा के छ, रिसेन्ट टाइमको अब सपोर्टको एरिया नजिक छ होइन, 650 to 60को रिजनबाट बाउन्स ट्राई गर्दाखेरि 745 to 50को ब्रेकआउट हुँदैन भने you can exit है। ल ग्रामीणमा के छ, अब एकदमै साइड मोमेन्टम फन्डामेन्टल ठिकै छ, मिड क्याप स्टक हो, त्यस्तो नराम्रो स्टक पनि होइन होइन। अब यही रिजनतिरबाट बाउन्स दिन सक्छ, दिएन भने तपाईँले नेक्स्ट एडिसन्सको लागि 700तिरबाट हेर्न सक्नुहुन्छ। 830को इनिसियल टार्गेट छ है लगभग लगभग, अनि सेकेन्ड टार्गेट 970को छ है त। टिआरएच एमएनबिबिएलको एनालाइसिस भन्नुभएको रहेछ। ओके, टिआरएसले त सपोर्ट ब्रेक गरेको रहेछ, अब 900तिर आएर अलिकति रिजेक्सन दिन्छ भने you can add होइन। एमएनबिबिएलको कुरा गर्ने भने कम्प्लिट साइड मोमेन्टममा छ, ट्रेडरहरू हुनुहुन्छ भने त्यस्तो गुड पोजिसन छैन, एकुमुलेट गर्न सकिन्छ मिड टर्ममा यदि तपाईँहरू होल्ड गर्नुहुन्छ भने है। सर अहिलेको अवस्थामा 200 तलमा ब्याङ्कको सेयर लङ टर्मलाई कस्तो होला, प्लिज एनालाइसिस गरिदिनु न भन्नुभएको होला। अहिलेको अवस्थामा अब ठिकै हुन्छ, आफूले अलिकति तपाईँहरूले ट्र्याक गर्दाखेरि भनेको एनपिएललाई ध्यान दिनु, अनि त्यसपछि इपिएसहरू के आइराखेको छ, इपिएस पनि मेजर फ्याक्टर, अब क्वार्टरली डिफ्रेन्ट हुन्छ होइन, ओभरअल ब्यालेन्स सिट हेर्दा अझै क्लियर पिक्चर त आउँछ, तर डिपिएस कति डिस्ट्रिब्युट गर्न सक्नेछ तिनीहरूले प्रफिट होइन। जस्तै हाम्रो अहिलेको एनआइएमबीको इपिएस हेऱ्यो भने कहाँ छ, डिस्ट्रिब्युट गर्न मिल्ने प्रफिट नै छैन होइन। हो त्यसरी चाहिँ हामीले भिडियो पनि बनाएर हालेको छौँ, त्योबाट पनि तपाईँलाई के आइडिया हुन्छ होला, एकचोटि गएर हेर्नु होला है। जस राम्रै हुन्छ। जोशी एकुमुलेसन भइराखेको हो भन्नुभएको रहेछ, हेरौँ है त। एकुमुलेसन भयो जस्तो त देखिएको छैन अहिलेको लागि होइन, केही पनि छैन है। ब्रेकडाउन देखिन्छ, ब्रेकडाउन दिएर टेस्ट गरेको छ, त्यस्तो बुलिस मोमेन्टम देखिँदैन। 400को ब्रेकआउट हुन्छ भने सोचौँला, अहिलेको लागि चाहिँ नर्मल फ्लक्चुएसन्स नै देखिन्छ है, त्यस्तो गुड पोजिसन छैन। एलआइसिएनमा के छ? ल एलआइसिएन के छ? मेजर सपोर्ट छेउछाउ पुग्न आँटेको छ। 850 भनेको एउटा एक्सट्रिम मेजर सपोर्टको एरिया हो। फ्लक्चुएसन्समा 970को ब्रेक गर्दैन भने you can exit है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much. Dark mode नै राम्रो छ है भन्नुभएको छ। यस, आजबाट म फेरि डार्क मोडमा छु होइन। हिजो मैले यसो टेस्ट गरेको थिएँ क्या, वाइटमा कस्तो देखिँदो रहेछ भनेर, मलाई त्यति मन पर्दैन, आँखा पनि खान्छ होइन धेरै दिनभरि हेर्दाखेरि। सो डार्क नै बेटर देखिन्छ अहिलेको लागि है। हेलो सर, जोशीको ब्रोकर होल्डिङ हेरिदिनु न, thank you भन्नुभएको छ। ल जोशीमा चाहिँ हामीले रिसेन्ट टाइममा हेर्ने भने के छ, 3 मन्थ्समा 48को 43,000 छ, 407को एभरेज छ। 58को चाहिँ हामीले ओभरअल हेर्ने भने 42,000 युनिट्स देखिन्छ, 410को छ है त। Krishna Karkiji, thank you so much for love reaction. Deepak Raj Kafleji, thank you so much for love reactions. Good analysis sir भन्नुभएको छ, thank you so much. Ajit Mandalji, Rai Rudra Singhji, thank you so much for love reaction. Nifra र पिसिबिएलको एनालाइसिस प्लिज भन्नुभएको रहेछ। निफ्रा 310को ब्रेकआउट हुन्छ भने हेर्नु होला न्यू बाइङको लागि, सर्ट टर्म ट्रेडरहरू हुनुहुन्छ भने होइन, सर्ट टर्मको लागि 310 पछि। पिसिबिएलमा 265 to 70को टार्गेट छ, यदि ब्रेक गर्दैन भने you can exit. SRLI र एनआइसी एसिया, एसआरएलआईमा के छ? ल एसआरएलआई बाइङ जोन 1मा इन्ट्री लिएको छ। मिड टर्महरू कोही होइन, मिड टर्म एकुमुलेसन्सको लागि कसैले हेर्दै हुनुहुन्छ भने अब मिड टर्मको लागि ठिकै छ। एनआइसी एसियाको रिपोर्ट्सहरू अलिकति बिग्रेको छ, फन्डामेन्टल गाह्रो अवस्था देखिन्छ। जम्मा 13 करोडको क्वार्टरली प्रफिट झिकिराखेको छ कमर्सियल ब्याङ्क है। एक जमानामा नबिल फर्स्ट हुने कि एनआइसी एसिया फर्स्ट हुने भन्ने पनि थियो, रिसेन्टली नै धेरै भएकै छैन, 1-2 वर्षको टाइम फ्रेमभित्रै है। सो अहिले एकदमै बिग्रेको छ फन्डामेन्टल चाहिँ। अब फन्डामेन्टललाई इग्नोर गरेर टेक्निकल पोजिसन्स हेर्ने भने मेजर सपोर्टको एरियामा छ, फ्लक्चुएसनमा होइन 380तिरको 90तिरको टार्गेट 1 हुन्छ, तर यो रिजन जोगाउँदैन भने अलिकति लोवर रिजन हामीले 280तिरको एक्सपेक्ट गर्नुपर्छ एनआइसी एसियामा है। प्रफिट पार्किङ स्टक सजेसन्स गुरु भन्नुभएको छ। अब प्रफिट पार्किङको लागि हेर्दै हुनुहुन्छ भने कस्तो स्टक लिने त होइन, ब्याङ्किङ सेक्टर जानुहुन्छ भने होइन स्ट्यान्डर्ड चार्टर पनि ठिकै छ, एभरेस्ट ब्याङ्क ठिकै छ माथिल्लो रेन्जबाट। तल्लो रिजनतिर जाने भने अब सानिमा ब्याङ्क होइन, जुनले डिस्ट्रिब्युट पनि गर्न सक्ने प्रफिटहरू राम्रो छ, त्यसरी हेर्दाखेरि बेटर हुन सक्ला है त। डार्क सर भन्नुभएको रहेछ, ठिक छ, आजबाट हाम्रो डार्क नै आएको छ। सास प्लिज भन्नुभएको छ। सासको के छ त अहिलेको अवस्था हेरौँ है त। सासको अहिलेको अवस्थामा हामीले ओभरअल हेर्ने हो भने के छ, सासमा 560को चाहिँ मिड टर्मको इनिसियल टार्गेट हो, 680को सेकेन्ड टार्गेट हो। 520को रिजनको ब्रेकआउट हुन्छ भने तपाईँले सर्ट टर्म ट्रेडिङको लागि हेर्न सक्नुहुन्छ है। अप्परको भयो एनएलआइसी र मेरो भन्नुभएको रहेछ। ल एनएलआइसीमा के छ? ल एनएलआइसीमा सर्ट टर्म ट्रेडिङको 825को टार्गेट छ है। ल मेरो माइक्रो फाइनेन्समा 650 बिलो स्टपलस देखिन्छ अहिलेको लागि। 760को इनिसियल टार्गेट, 850को सेकेन्ड टार्गेट है। वरुणको सेल टार्गेट प्लिज सर भन्नुभएको रहेछ। वरुणमा 600को छ इनिसियल टार्गेट। त्यसपछि हामीले बेटरली अब यही टाइम फ्रेममा सानो माइनर टाइम फ्रेमहरूलाई जज गर्दै गइराखेको छ होइन। अनि 635को छ, 680को, 720को थर्ड टार्गेट है। हेलो नमस्ते, आइपिओ खुल्दा फरेनरहरूको लागि चाहिँ धेरै लामो समय दिन्छ, तर हामी सर्वसाधारणको लागि ढिलो थोरै समय दिन्छ, किन होला? यो कुराको विरोध गर्नु पर्यो। विरोध गरेर के गर्नु? यो कुरामा त विरोध गरेर केही फाइदा हुनेवालै छैन होइन। जस्तै के हो भने जस्तै फरेन, जस्तै बाहिर भनौँ न होइन, बाहिर बस्ने मान्छेहरू तपाईँहरू को को हुनुहुन्छ होइन, बाहिरबाट एप्लाई गर्नेहरू तपाईँहरूको अलमोस्ट सबै सेयर्सहरू परिराखेको छ है। किन भन्नुहुन्छ भने बाहिरबाट एप्लाई गर्ने जस्तै 100 किताको डिमान्ड छ भने 100 किता नै भर्ने मान्छे नभएपछि त टाइम लम्बाउनु पऱ्यो नि त। अहिले रिसेन्टली पो अलिकति मान्छेहरू बढिराखेको छन्, ओहो जति भरे पनि पर्दो रहेछ, धेरै भर्ने मान्छे रहेनछन् भनेर त्यसरी फरेन जुन इम्प्लोइहरूको लागि खुलेको सेयर्सहरू छ त्यो चाहिँ लङ समय जान्थ्यो। अब यो पनि ओभर सब्सक्राइब हुन थालेपछि सर्ट टाइममा झरिहाल्छ। र सर्वसाधारणको लागि जस्तै कुनै कम्पनीले फर इक्जाम्पल अहिले अब हाम्रो ट्रेड टावरको आइराखेको छ होइन आइपिओ, अब यो कम्पनी आइपिओ आउने बित्तिकै हाम्रो जुन जेनरल पब्लिकलाई आएको हुन्छ नि एक दिनमै ओभर सब्सक्राइब भएर जान्छ होइन, त्यो एक दिनमै बन्द गर्दै पनि भयो हुनको लागि त होइन, एक दिनमै ओभर सब्सक्राइब भएर जान्छ। जति डिमान्ड हो त्यो त ओभर भइसकेपछि भनेको त्यसको त कुनै मतलब भएन नि त होइन। अब त्यहाँ चाहिँ प्रोभाबिलिटीको खेल भयो, जस्तै अब 100 थियो, अब योमा 10 जनाले सरी 100 10 किता 10 जनालाई पर्ने थियो, 100 जनाले एप्लाई गर्यो भने होइन तपाईँको जे होस् अब 10 जना मध्ये एकजनालाई चाहिँ पर्छ है भन्ने भयो। अब यो 1000 जनाले गर्यो भने यहीँनिर के भयो, अब 100 जना मध्ये एकजनाले पर्छ, यसरी लाखले गर्यो भने हो त्यसरी भयो। त्यही भएर त्यो प्रोभाबिलिटीको खेल मात्रै बढ्ने हो, अरू केही पनि चेन्ज हुँदैन। यसको विरोध गरेर पनि केही पाइँदैन होइन, वा वा भनेर पनि केही पाइँदैन। This depends on your luck है। आइपिओ भन्ने कुरा चाहिँ टोटल्ली लकको लागि, त्यो भनेको विदेशी पैसा धेरै आओस् भनेर हो भन्नुभएको छ, त्यो त ब्याङ्कमा फर्केर गइहाल्छ परेन भने होइन, ठिकै छ है, आफ्नो भ्यू हो, तर योमा चाहिँ विरोध गर्नुपर्ने कुरा केही पनि छैन है। White chart is not good for eye भन्नुभएको छ, ओके thank you sir भन्नुभएको छ, you're welcome. BHL के गर्ने? बिएचएल हिजो मैले सबै डिस्क्राइब गरेको स्टकहरू पनि देखिराखेको छु, ठिकै छ हेरौँ। 200को स्टप लस छ, ट्रेड लिने हो भने 250को टार्गेट देखिन्छ है। बुल हाउसको अफिस पब्लिकली ओपन भयो भन्नुहुन्थ्यो, पब्लिकले आएर चाहिँ के गर्नु? अब यो यस्तो है, तपाईँलाई निड छैन भने तपाईँ आउनै परेन, जो जसलाई निड हुन्छ उहाँहरूले मेसेज गरिरहनु भएको हुन्छ, उहाँहरू मजाले आउनुहुन्छ होइन, गफ हुन्छ, हाम्रो इन्भेस्टमेन्ट अपर्च्युनिटीहरू हुन्छ, हाम्रो होल्डिङ कम्पनीहरू छ, हाम्रो अडिट फर्म छ, हाम्रो बिजनेस कन्सल्टेन्ट फर्म छ, हाम्रो आइटीको पनि छ, डिफ्रेन्ट डिफ्रेन्ट सेक्टर छ है बुल हाउसको, not only this stock market thing होइन। सो डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू छ जहाँ चाहिँ पब्लिकली आएर इन्भेस्टमेन्ट अपर्च्युनिटी जे पनि कुराहरू हामी गर्न सक्छौँ होइन। त्यही भएर जो जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले मेसेज गरिरहनु भएको हुन्छ, यो उहाँहरूको लागि हो, सबैजना आउनुपर्छ भन्ने छैन है त। सो उहाँहरूको लागि चाहिँ मैले यहाँ पब्लिकली भनिदिएको, त्यहाँ वाट्सएपमा मलाई मेसेज धेरै आएर मलाई चाहिँ त्यहाँनिर वान अन वान रिप्लाई दिइरहनु भन्दा यहाँ भनेपछि यहाँ आएर हाम्रो कुरा हुन्छ, हो त्यो कुरा हो है त। रिप्लाईमा के हो आमामा, तिनवटा रिप्लाई छ त। फुल भिडियो सुन्नु न, क्लासेसहरू छ त भन्नुभएको छ। यस क्लासेसहरू छ, हाम्रो ट्रेडिङ रुम छ, हाम्रो सेमिनारहरू चलिराखेको हुन्छ, हाम्रो यहीँनिर हामीले होइन फिजिकल जुन जुन क्लासेसहरू, फिजिकल ट्रेडिङ सेसन्सहरू हाम्रो चलिराखेको हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू छ है यहाँ। अपीको एनालाइसिस सर भन्नुभएको छ, अपीमा के छ? ल अपीको हामीले हेर्ने हो भने अहिलेको लागि रिसेन्टली 310को इनिसियल टार्गेट देखिन्छ। क्लासेसहरू मार्केट कसरी, क्लासेसहरू मात्र कसरी हुन्छ त्यसो भए त के भने हाम्रो ओभरअलमा हेर्ने भने हाम्रो एभ्रिथिङ नै छ क्या, एभ्रिथिङ रजिस्टर छ, यो सबै कुराहरू इन्क्लुडेड छ होइन, ठिक छ। त्यही भएर मैले भनेको कसलाई बुझ्न मन छ, कसलाई के के चाहिन्छ उहाँहरू आएर भेट्न मिल्छ, अरूलाई त हामी सधैँ अनलाइन दिइ नै राखेको छौँ सर्भिसेसहरू, यसको लागि केही इस्यु छैन है। एमएलबिबिएलको बारेमा, एमएलबिबिएल, ल एमएलबिबिएलको के छ रिसेन्ट टाइममा होइन, 1400को स्टप लस छ, इनिसियल्ली 1580को टार्गेट छ है। आइएलबिएसमा के छ? आइएलबिएसको लागि ओभरअलमा स्टप लस पोइन्ट हन्ट हुन आँटेको छ, फ्लक्चुएसनमा 925 तोड्दैन भने you can exit है। Rohan Mallaji thank you so much for love reactions. Purna बहादुरजी हजुरलाई पनि thank you so much for love reactions. Sudeep Nepalji thank you so much for love reaction. Shishir Suryawanshiji हजुरलाई पनि thank you so much for love reactions. र श्वेता श्रेष्ठजी हजुरलाई पनि thank you so much for love reactions है। So thank you so much everyone for so much love and support. च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यहाँ दिएको नम्बरमा हजुरहरूले वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ। क्लोज ग्रुपको लागि हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ और क्लासेसको लागि पनि त्यही नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र यो चाहिँ फिजिकल क्लासेसको लागि है, र हाम्रो जुन अनलाइन क्लासेसहरू जान्छ जुमबाट त्यसको लागि चाहिँ यो वाट्सएपमा दिएको लिङ्क जुन छ यहाँनिर जोइन गर्नुहोला। त्यसपछि फर्दर मोर प्रोसेसको लागि हामी अगाडि बढाउन सक्छौँ है त। Happy trading